विद्या भण्डारी र केपी ओली आम्ने सामने हुँदा एमालेको राजनीति झन्झन गिजोलिँदै। दर्शकबिन, विधान महाधिवेशनको मिति नजिकिँदै गर्दा नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली विद्या भण्डारी समूहप्रति आक्रामक बन्न थालेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अनुभवहीनको संज्ञा दिँदै होच्याउनुका साथसाथै भीम रावल बन्ने चेतावनी समेत दिएका छन्। विद्या भण्डारीको पार्टी सदस्यता नवीकरणमै बन्देज लगाएका केपी ओली विद्या भण्डारी पक्षसँग किन यति धेरै त्रसित बनेका छन् भन्ने कुरा भने बुझिनसक्नु देखिएको छ। रवि लामिछानेलाई आफैले राजनीतिमा ल्याएर गृहमन्त्रीसम्म बनाएको अभिव्यक्ति दिनुका साथै विद्या भण्डारीले पार्टी हाँक्न नसक्ने आशयसहितको ब्रिफिङ प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना पार्टी निकटहरूसँग गरिरहेका छन्। हिजो राति मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँबाट प्रतिनिधित्व गर्ने नेकपा एमालेका महाधिवेशन प्रतिनिधिहरूलाई बालुवाटार बोलाएर पार्टीको आन्तरिक राजनीति र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीतर्फ नलाग्न आग्रह गरेका छन्।
उहाँको सम्मानको लागि हामी सबैले उहाँको सम्मानका लागि उहाँलाई फर्केर आएर उम्मेद्वार बनाउने गल्ती नगरौँ। उहाँ आएर महाधिवेशनमा ल जित्नुभयो भने त बहुत राम्रो, तर जित्ने स्थिति छ, हुन्छ जित्ने स्थिति। अनि उहाँ आएर चुनाव हार्ने र अनि भीमरावलको तरिकाले चुनाव हार्ने, असन्तुष्ट हुने, अनि खिसियाई बिल्ली खम्बा नोचे भने जस्तो खाँबो चिथोर्ने, बस्ने अलिक समय, अनि पार्टीले स्पष्टीकरण सोध्नुपर्ने खण्ड पर्छ। एउटा राष्ट्रपति भइसकेको सम्मानित व्यक्तिलाई स्पष्टीकरण सोध्नुपर्ने ठाउँमा पुर्याउने।
त्यही क्रममा उनले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पछि नहटे उनलाई पूर्व उपाध्यक्ष भीम रावल जस्तै कारबाही गरेर पार्टीबाट निकाल्नुपर्ने दिन आउन सक्ने चेतावनी समेत दिएका छन्। कुनै समय नङ र मासुको जस्तो सम्बन्ध भएका विद्यादेवी भण्डारी र केपी शर्मा ओली आम्ने सामने हुँदा नेकपा एमालेको मात्र होइन देशकै राजनीति उलटपुलट हुने सङ्केत देखिएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई राष्ट्रपतिकै हैसियतमा बस्न एमाले पटक पटक आग्रह गरे तापनि एमाले भित्रका केही नेताको साथले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुने सङ्केत पटक पटक गरेकी छन्। आफ्नो सम्पर्क कार्यालय समेत खोलिसकेकी विद्यादेवी भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेतादेखि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग समेत भेट गरेकी छन्। केही समय अगाडि बालेन शाहसँग भेट गरेकी विद्यादेवी भण्डारीले 3 दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झासँग समेत भेट गरेका थिए। उक्त भेटपछि मनिष झाले अर्थपूर्ण भेट भन्दै विद्या भण्डारीसँगको भेटलाई निकै महत्त्व दिएका थिए, जुन कुराले एमाले पङ्क्ति त्रसित देखिएको छ। यता नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले नयाँ गठबन्धन बनाउन दौडधुप गरिरहेको बेला एमाले भित्रको आन्तरिक किचलोले कतै सत्ता परिवर्तन हुने त होइन भन्ने आशंका समेत उत्पन्न भएको छ। एउटै कसुरमा राज्यले गरेको फरक फरक व्यवहार। दर्शकबिन, सत्ताले चाह्यो भने केसम्म गर्न सक्छ भन्ने पछिल्लो ज्वलन्त उदाहरण राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर अरनिको पाण्डे र एमालेका केन्द्रीय सदस्य एन महरबाट थप प्रष्ट भएको छ। जाहेरीको प्रकृति एउटै, कसुर र आकर्षित हुने कानुन पनि एउटै भए तापनि नेकपा एमालेका केन्द्रीय सदस्य एन महरलाई पक्राउ गरेको केही घण्टामै छोडेको प्रहरीले राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य डाक्टर अरनिको पाण्डेलाई भने म्याद थप गरेर अनुसन्धान गरेको छ। बुधबार एकै दिन प्रहरीमा पुगेका उनीहरूमध्ये एन महर केही घण्टामा हाजिरे जवानीमा छुटे भने अरनिको पाण्डेलाई हिरासतमा राखेर 4 दिन म्याद थप भएको छ। अझ शङ्कास्पद कुरा त के छ भने जुन प्रहरी प्रमुखकोमा एन महरको मुद्दा पुगेको थियो उनै प्रहरी प्रमुखकोमा अरनिको पाण्डेको मुद्दा पनि पुगेको थियो। एउटै प्रहरी अधिकृत एउटै प्रकारको मुद्दा, तर प्रहरीले देखाएको फरक फरक व्यवहारका कारण राज्य राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आक्रामक रूपमा देखिएको र प्रतिशोधपूर्ण रूपमा देखिएको थप पुष्टि भएको छ। सहकारी ठगी प्रकरणमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई र अन्य व्यक्तिलाई फरक फरक हिसाबले अनुसन्धान गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीतिक प्रतिशोधपूर्ण व्यवहार गरिएको भन्दै हस्ताक्षर अभियान नै चलाएको छ। सहकारी ठगीमा अप्रत्यक्ष रूपमा जोडिएका रवि लामिछाने पूर्वपक्षका लागि जेल चलान हुँदा सहकारी ठगीमा प्रत्यक्ष रूपमा मुछिएका एमाले काङ्ग्रेसका नेताहरू अझै पक्राउसम्म परेका छैनन्। यसलाई नै राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिशोधपूर्ण व्यवहार भन्दै आएको छ।